Good afternoon, sir.
Good afternoon. How are you? Mr. Season Ruwali.
I'm fine, sir. I'm fine, sir.
Good.
Sir.
Yes, Poonam.
Sir, आज हामीले क्विज खेलाउनु न म्याथको।
अब अचानक भनेपछि अर्को फ्राइडेको राखौँ न त, म प्लानिङ गरेर आउँछु, धेरै क्वेसन्स बनाएर आउँछु अनि खेलाउँला नि त, कि कसो? Next Friday.
Sir.
Next Friday or Sunday, Monday जो पनि एउटा डे राखेर त्यो दिन गराउन सकिन्छ। डाइरेक्ट गर्दा चाहिँ होइन, क्वेसन्स बनाउन अलि टाइम लाग्न सक्छ कि कसो, त्यही भएर एउटा प्लानिङ ढङ्गले गरौँ। 25वटा या 50वटा क्वेसन्स बनाउँछु कि कसो?
50वटा।
आज चाहिँ होइन, मान्छेमा कुन कुन अरू पढाइको पढाइ, खेलकुद, त्यस्तोमा अरू कुनै ट्यालेन्ट छ भने त्यस्तोको गरौँ न के।
त्यस्तो गर्नु छ भने
सिङ्गिङ, डान्सिङको।
त्यस्तो गर्नु छ भने पनि ठिकै छ, बट अलिकति पढौँ दुई तिनवटा क्वेसन्स है, 5 number, 6 number, 7 number, त्यसपछि म 20 मिनटको टाइम
होइन सर, होइन सर, भोलि शनिबार पाउनु तपाईँले।
I will give you- Listen, I will give you 20 minute, 20 मिनटको टाइम दिन्छु। त्यो बिचमा चाहिँ सिङ्गिङ है, चुटकिला, जोक जस्ता कुराहरू भन्न पाउँछ। ओके, हुन्छ?
Okay sir.
हुन्छ सर।
ल, म ठ्याक्कै 20 मिनटको टाइम दिन्छु। ल, अब एक्सर्साइजमा जाउँ। Let's go in exercise. पढ्दै नपढिकन नगरौँ, पढेर चाहिँ सकिन्छ। पुरै 40 मिनट नै अब है, के इन्जोय गर्नु। ल, let's go in exercise. Yes.
Sir, आज 5 नम्बर, सर, आज 5 नम्बर हो।
ल, ओके।
एकछिन ल sir, answer.
Okay. Up to 4 you have done, yes? Have you done? 4 सम्मको गर्नु भएको छ?
फर्स्टको एन्सर 31 सर, फर्स्टको एन्सर 31।
ल ल, कुसर्ग, कुसर्ग, गुड। I know, कुसर्ग त हाम्रो क्लासको त म्याथको डनै हो नि, त्यो त मभन्दा अगाडि नै कुसर्गले गरिदिएको हुन्छ नि। Well done. ल, गुड। अब 5 देखिको गरौँ न त।
कुसाग्र एकछिन चुप लागेर बस। नआउने मान्छेहरूले, नआउने मान्छेहरू सिक्छन्। तिमी अहिले फेरि एन्सर भने भने नआउने मान्छे सिकिरहेको छन्, तिनीहरू बोले बोले।
गुड क्रिजेस, गुड। हो, अरूले नि सिक्न पाउनुपर्छ। ल, turn on your camera, camera छिट्टो अन गर्नु सबैजना। ल, म एक्सर्साइज सुरु गरेँ मैले। ल, नम्बर 5, 18.5, 5, ओहो, wait minute, 5 आयो त, 9 पो आयो त, 5। ल, 5 गर्न बाँकी छ र पढाए जस्तो लाग्यो त।
सर, 4 को ए सम्म मात्र गरे।
मात्र गर्नु भएको सर। सर, 4 को बी नै गरे।
ल, 4 BC you should try, 4 BC try गर्नु भएन र?
सर, गरे मैले 5x plus 4।
Sir, एकचोटि 4 ए र बी, ए बी बिसी गरिदिनु न सर।
ल 4B को सुन, listen. In 4B given, what should be added to 4x plus 7x to get 9x plus 11y? 4x plus 7y रहेछ। ल, यो सुरुकोमा कति जोड्दा लास्टको आउँछ? यस्तोमा के गर्ने भनेको छु मैले? लास्टबाट फर्स्ट घटाउनुहोस् भनेर भनेकै छु त विद्यार्थीसँग क्लासमा। कमन, हेर हेर, आउनु। ल, सोल्युसन कम पढाइरहेको छु यिनीहरूलाई, हेर न। यिनीहरूलाई हेलो दाई दिदी भनेर नमस्ते गर अनि जाऊ। ल, हाई। ल ल, okay, listen. In 4B, what should be added to 4x plus 7y to get 9x plus 11y? भन भन पुनम। ल, लास्टबाट फर्स्टको घटाइदिने। ल भन भन न, भन, के भनेको पुनम?
को आएको? त्यो को आएको?
ए, त्यो हाम्रो स्कुलको एकजना सिस्टर हुनुहुन्छ नि, नाम बिर्सिरहेको छु म, के धिताल नाम छ, उहाँको छोरी आज स्कुलमा आएर पढिरहेछ। Okay.
Sir, Sushila Dhital.
Yes, correct. अनि मसँग सोधिराखेको थियो, कोसँग तपाईँ बोलिराख्नु भएको छ भनेर के। ल, subtract this, equal to 9x, 9x plus 11y minus 4x plus multiply minus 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 7y. Okay, now add or subtract like terms. Like terms लाई जोड्ने या घटाउने काम गरौँ जे दिएको छ। Okay, 9x minus 4x I'm writing once. 9x minus 4x plus 11y minus 7y. 9x minus 4x is 5x. 11y minus 7y is 4y. After this, you can write answer in word. So 5x plus 4y should be 5x plus 4y should be added to 4x plus 7y, 7y to get 9x plus 11y. Understood? यसको एन्सर के रहेछ भने 5x plus 4y. We should add 5x plus 4y to 4x plus 7y to get 9x plus 11y. Understood? Turn on your camera.
Yes.
Camera on गर सबैजना, म हेरिरहेको छु। हेलो चन्दा, क्रिसा, निपूर्ण, निश्चल, turn on your camera. Camera off राख्यो भने धेरैलाई त यहाँ नचिन्न नै सकिन्छ। Turn on your camera. ल, after this C number you can do. Listen, what should be subtracted given then? This first one expression minus second one. Okay, यसमा चाहिँ फर्स्टको माइनस सेकेन्डको गर्नुहोस्। ल, मैले माइनसको साइन दिएँ हिन्टको लागि। After this 5a I am doing first 5a.
Sir, मैले 4
Yes.
Sir, तपाईँले सी नगर्ने।
Tell me again. फेरि
Sir, मैले 4 को सी नम्बर गरेर एन्सर भनौँ।
4 को सी को एन्सर कति छ भन्नुहोस् त?
5x plus 5y should be subtracted from 9x plus 7y to get 4x plus 2.
C को। ल, ओके, गुड। ओके, या सी को चाहिँ फर्स्टबाट लास्टको घटाइदिनुहोस्, जे आउँछ त्यो that should be subtracted लेखिदिने। 5a I'm doing. 5a मा के छ त? फिगर के छ भन्नुहोस् त? Figure is
Triangle.
A triangle, okay. Figure is a triangle, okay. Then perimeter equal to, we can write, yeah, what we can write? Perimeter मा के लेख्न सकिन्छ होला भन्नुहोस् त?
Triangle.
पेरिमिटर अफ the फिगरमा के लेख्न सकिन्छ?
ट्रायङ्गल।
होइन, ट्रायङ्गल त छँदैछ। पेरिमिटर के त? सम अफ अल साइड, सबै साइड जोड दिने त्यसको मतलब। और यसको सट्टा AB plus BC plus CD लेख्दा नि हुन्थ्यो। AB plus BC plus AC। ल, त्यसपछि त्यसको एक्स वाइ जेडमा कति छ त्यो भ्यालु लेखिदिने। ल, AB plus BC plus AC equal to AB is 3x plus BC is 2, कति रहेछ? 2z plus 5, 2z plus 5 plus AC is y plus 6, y plus 6. Okay, is there any terms that we can add or subtract? I mean, like terms. Are there some like terms? Chanda, hello Chanda. लेख्नु पनि पर्यो, लेख्नु पर्यो कापीमा।
Yes, sir. Yes, sir. I'm writing.
Okay, ल, 3x plus 2z plus y plus 5 plus 6 is 11।
Yes, sir. I'm writing.
ल, now put values. अब x y z को भ्यालुज सहित राखौँ। ल, 3x को सट्टामा के लेख्ने? 3 multiply x। ल, 3 multiply x equal to how much given in question? X equal to 4 centimeter given. Oh, 3x plus 3x plus, okay, plus 2z, 2z भनेको 2 multiply z, 2 multiply z, z equal to how much? Tell me one of you. हेडिङमा पढेर भन्नुहोस्, z equal to कति?
3 cm. 3 Centimeter.
Good, 3 cm. Plus y equal to?
2 cm.
Okay, 2 cm, good.
2 cm.
Okay, plus at last given 6, then that 6 centimeter. Now let's do calculation. यसलाई calculate गरौँ। 3 4 is 12 plus 2 3 is 6 plus 2 centimeter plus 6 centimeter. Now add all the given lengths. अब सबै जोड दिनुहोस्। जोडेर कति आयो?
सर, तपाईँले इक्वल टु दिनुभएको छ।
26।
Sir, 25 to
25 कि 6? 26। इक्वल टु दिएको छैन, कहिलेकाहीँ आफै त्यस्तो आउँछ, म पनि हेर्ने बित्तिकै चेन्ज गरिदिन्छु के। Okay, write it. And about
Sir, finish.
horizontal and vertical both method I have taught you. मैले दुवै मेथड सिकाइसकेको छु तपाईँहरूलाई। त्यही भएर listen, up to 7 number I have added assignment today. एसाइनमेन्टमा आज मैले 7 सम्म गर्नुहोस् भनेर राखिदिएको छु। सो 7 सम्म गर्नु होला।
Yes, sir.
Okay, will you do up to 7 today and tomorrow?
Yes, sir.
आज भोलिसम्म गरेर भोलि बेलुकासम्म सबमिट गर्नु न, भोलि शनिबारसम्म।
आज बेलुकासम्म सबमिट गर्न सकिन्छ।
कोही कोहीले सक्दै सकेन, आज टाइम भ्याएन भने भोलिसम्म गर्नुहोस् भनेको के। ओके,
गर्नुपर्छ कुसाग्रलाई।
अन्डरस्टुड? बुझ्यो?
सर।
ल, okay, good.
sir, भोलिको 11।
Listen, 6 number and 7 number are similar. 6 र 7 त्यस्तै त्यस्तै छन् है। So one questions I am doing from 6. 6 गरेपछि 7 गरे पनि जस्तो हुन्छ। त्यसपछि चाहिँ ठिक छ, त्यसपछि अब म एकछिन इन्टरटेनमेन्ट गरौँला। एन्ड आउँदै आएन कसैलाई 6 7 गर्नै आएन भने भोलिको क्लासमा अरू सन्डेको जुन दिन पर्छ हाम्रो क्लास, फेरि सन्डेको क्लासमा 6 7 पनि सिक्ने, मसँग सोध्नु पर्छ क्लासमा। Okay, understood?
Sir, यो 6 र 7 नम्बर 1 र 2 जस्तै होइन?
यस, करेक्ट, त्यस्तै हो। यो एक्स्ट्रामा अझ प्र्याक्टिस गर्नुहोस् भनेर दिएको छ। ल, 1 2 नै हो भनेर बुझ्दा पनि हुन्छ। ल, okay, I am doing one questions from 6. 6 गरेपछि 7 पनि गरेको बुझ्दा हुन्छ। ल, 6 को एउटा गरिदिए, कुन गरिदिउँ भन्नुहोस्?
सर, त्यो ई नम्बर।
यी गरौँ। ल हुन्छ, म यीको गर्दै गर्छु। त्यस बेलासम्म आज चन्दाले गीत गाउँदै गर्दा हुन्छ, नभए ढिलो हुन्छ कि। ल चन्दा।
सर।
यस।
सर, 20 मिनट भयो।
त्यही त भन्छु ल। आशुतोष, तिमी एउटा गीत गाउ ल, सोल्भिङ बाई भर्टिकली।
सर, गीत नै, म जोक मारिदिन्छु।
ल, जोक भन ल, राम्रो जोक भन्नु है, राम्रो जोक। सोल्भिङ बाई
2 मिनट सर, अझै 2 मिनट सर, 2 मिनट 8, अझै 10 सेकेन्ड बाँकी छ।
एकछिन है।
ठिक छ, ठिक छ। ल आशुतोष, सुरु गर्दै गर ल। Adding by vertical or vertically method. तर अब क्लासमा मैले अलि इन्टरटेनमेन्ट गर्न दिएपछि त होमवर्क क्लास वर्क त सबैले गर्नु पर्यो नि। त्यसपछि गरेन भने त म कारवाही गर्छु। ल, एडिङ बाई भर्टिकली मेथड, अब म एड गर्ने काम गर्छु। ल आशुतोष, तिमी सुरु गर छिटो। ल, यीको तबसम्म म क्वेसन सार्छु। In E number, three terms given there. हामीले नम्बर अफ टर्म्स बिर्सुनु भएन। थ्री टर्म्स छ। ल लेखौँ, 4x square plus 7x, 4x square plus 7x। Hello Kusarga, Kusarga.
Yes sir.
के हो, तिम्रै पालो आउँछ कि क्या हो 2 मिनट पछि? 4x square plus 7x plus 5, तिम्रै पालो आउला जस्तो छ। अरूले त, अरू त अगाडि बढ्दै बढेन। ल, सेकेन्ड एक्सप्रेसन 14x square minus 2x, जे छ त्यो पहिला सारिदिउँ। 14x square minus 2x minus 2x. Okay, after that given plus 8, plus 8. Last expression let's write, last को लेखौँ, that is 9x minus 2x square. त्यसबाट नि पहिला x square वाला नै लेख्ने, minus 2x square minus 2x square, x square वाला पहिला लेख्ने, minus 2x square, त्यसपछि 9x लेख्ने, plus 9x minus 4, plus 9x minus 4. Okay, now let's do calculation. जोड्ने काम गरौँ। सब्ट्र्याक्टमा साइन चेन्ज गर्ने, एडमा साइन चेन्ज गर्नु पर्दैन। यहाँ माइनस नभइदिएको भए प्लस लेख्न पाउँथ्यौँ। अब माइनसलाई प्लस लेख्नु हुँदैन, लेख्न सकिन्न। ल, डाइरेक्ट गरौँ। लिसन, सुन्नुहोस्। 4x square plus 14x square equal to how much? ल फटाफट भन्नु पर्यो। ल, 4 plus 14.
4 plus 14, 18.
ल, 18 minus 2, लास्टको त्यो minus 2 equal to 16x square. ल।
16.
ल, एक्स स्क्वायर पनि भनौँ। ल, 16x square. Okay, after that अब चाहिँ एक्स एक्समा जाउँ। प्लस 7x छ नि। ल, 7x minus 2x equal to 5x, 5x plus 9x equal to 14x। लास्टमा जाउँ अब। या 14x पनि लास्टमा जाउँ। 5 plus 8 is 13, 13 minus 4 is, 13 minus 4 is 9, 9 तर plus 9, plus 9.
Plus, plus.
Yeah, now in next method, horizontal मेथडमा के गर्नु पर्यो भने एउटै लाइनमा लेखिदिने, त्यसपछि पनि त्यही अब लाइक लाइकलाई जोडेर घटाएर यही लेखिदिने answer. I'm doing that. ल हुन्छ कुसर्ग, ल तिमी एउटा गीत गाउँदै गर ल, नभए फेरि म लास्टसम्म पढाइदिन्छु नि फेरि। कुसर्ग, तबसम्म म यसको क्वेसन सार्छु। हेलो कुसर्ग राजा।
सर।
यस।
सर, हामी एउटा जोक हान्छौँ।
ल हान्नुहोस् न त, ल जोक हानिदिनुहोस् ल। नाइस जोक है, राम्रो जोक।
सर, इङ्ग्लिसमा छ हस्।
ल ल ठिकै छ, कुनै रफ मिनिङ आउने खालको नहोस्, राम्रो।
सर, त्यो छैन।
ल ल भन्नुहोस्।
Sir, my dear best friend sir.
Okay.
सुन्नु न।
Yeah, I'm listening.
My dear best friend, अगर मैं मर जाऊं तो दुखी मत होना, सीधा ऊपर आ जाना, हम दोनों पीपल के पेड़ पे बैठ के लोगों को डराएंगे।
वाह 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 वाह।
नहीं जगह।
सर, यहाँ चाहिँ इङ्ग्लिस भन्दा पनि के भन्छ भोजपुरी कि हिन्दी कुन चाहिँ भाषा धेरै छ?
बढी नेपाली छ। ल, ओके, अरूको पालो आयो। अब त कसको पालो आयो म भनिदिन्छु ल। त्यसपछि पालो आएको छ हो। हेलो अश्वत अधिकारी, अश्वत स्क्रिनमा हेर्नु, स्क्रिनमा हेर, म म्याथ पनि गरिरहेको छु, स्क्रिनमा हेर्दै गर। अनि अश्वतले केही न केही भन्नु पर्यो ल। नाच्दा पनि हुन्छ, नाच्न पनि पाउँछ। ओके अश्वत, अब लास्टको -2x square plus 9x minus 4. Yeah, after this do same thing, like like टर्म्सलाई चाहिँ जोडेर घटाएर एक ठाउँमा लेखिदिने। सबैलाई क्यालकुलेट गर्दा त त्यही आउँछ एन्सर, अथवा एकपल्ट लाइक लाइक टर्म्सलाई एक ठाउँमा सारिदिनु नजिक नजिक। त्यही भएर म इन्टरटेनमेन्ट प्रोग्राम गराउन चाहन्न कि अब चान्स पनि दिन्छु, कोही इन्टरटेन गर्दैन पनि। ल अब अरूको पालो आउँछ अश्वत। ल पुनमले नै गीत गाइदिनु पर्यो। ल पुनमले। ल
सर, सुरुमा हजुर एउटा गाइदिनु, यसपछि म पनि गाइदिन्छु।
ओ गड, म त गीतको लागि हुन्छ नि, म 10-15 दिन पहिला तयारी गर्छु अनि गाउँला नि त 1-2 हप्ता।
सर, जोकहरू केही हानिदिनु न एउटा।
म बिचमा भनौँला।
हजुर भन्नु अनि पुनमले गाउँछ।
सर, चिल्ड्रेन फर्स्ट, चिल्ड्रेन फर्स्ट, पुनमलाई नै गाउन लाउँ।
4 2 6 कुन चाहिँ छुट्यो टर्म्स?
सर, तपाईँले आजसम्म गर्नु भएको छैन, तपाईँ गाइदिनु त ल।
14 x square.
Yes, sir.
हो सर, गाइदिनु।
मेरो स्वर राम्रो छैन के बाबु।
सर, हजुरको भन्दा त हाम्रो झन् राम्रो छैन, हजुरै गाइदिनु एउटा।
गाइदिनु सर, गाइदिनु।
म लास्टतिर एउटा गाइदिउँला ल। 40 मिनट हुनुभन्दा 5 मिनट पहिला म गाइदिउँला ल। तपाईँहरू गाउँदै गर्नुहोस् ल। तबसम्म म सोध्छु के कुन गीत गाइदिउँ कि मलाई मेरो विद्यार्थीहरूले हाँस्दैन भनेर कि। ल म सोच्दै गर्छु अहिले। ल पुनम, पुनमको हो, ठिक छ।
अब कसको टर्न हो? त्यसको नाम त
Okay sir.
Okay.
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् क्या, मिठा मिठा सपना होस् का, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियामा हेर मेरो आँखामा हेर तिम्रो त्यहाँ पाउँछौ आफ्नो चित्त। Thank you, sir.
Nice song, clap once ल, सबैले क्ल्याप गर्नु पर्यो। गुड।
बाबा, अलि बढी भयो, अलि बढी भयो।
सर।
यस।
म एउटा जोक भन्छु हस्।
ल भनिहाल छिटो ल। यस।
सर, एउटा बच्चाले आफ्नो बुवालाई भन्छ, पापा आप एक मिनट सर, सुन्नु न सर, सुन्नु
I'm listening. के रे, के रे?
सर, एउटा बच्चाले आफ्नो बुवालाई भन्छ कि पापा पापा, जसरी तपाईँ मलाई मार्नुहुन्छ, तपाईँको मेरो दादाजी पनि तपाईँलाई मार्नुहुन्थ्यो। अनि बुवाले भन्यो, ह बेटा। अनि त्यसको छोराले भन्यो, अनि यो खानदानी पागलपन हाम्रो पुस्तैनी मामला हो।
राम्रो छ, नाइस जोक।
Okay, I have written answer. Write fast this. After this, I will stop share. Screen हटाइदिउँला अनि सबैले सबैलाई हेर्न पनि पाउँछ। ल मैले ल राइट फास्ट। क्यामेरा अन गर्नु पर्यो के? Turn on your camera.
Sir.
Yes.
Sir, म डाटाले पढेर त लाइनै छैन, यसैले मैले भिडियो अफ गरेँ।
तिमी अफ राख न ल, म अरूलाई भनिरहेको छु। ल डाटाले पढाएको छ भने मसँग पर्मिसन लिँदा भयो। ल ओके, ल अरूले अन गर्नु पर्यो सबैले। ल
सबैले अन गरे भने सरले नाच्दिनुहुन्छ। ल
sir.
Yes.
One more joke.
ल सुन है, म एक लाइन गाइदिन्छु है।
भयो भयो, म हाँसेर पागल हुन्छु तिम्रो जोक।
फोन आयो त। ल ल।
Give a round of applause. Dipendra Kumar Sahani sir.
Wait a minute.
Net.
Hello, हजुर सर, अहिले यता प्राइमरी ब्लकमा क्लास अब 1-2 मिनटमा सकिन्छ, 10 मिनटमा। हजुर हुन्छ सर, अहिले त्यो विद्यार्थीमाथि भेटिन्छ त एकाउन्टमा? ठिक छ सर, म ठ्याक्कै क्लास सक्ने बित्तिकै त्यहाँ जान्छु अनि सबै डिटेल टिपेर उहाँलाई आइडी बनेपछि म खबर गरिदिउँला उहाँलाई फोन गरेर। ल ओके सर, हस्। ल।
अब कसको टर्न?
कुसरको टर्न नि, कसको टर्न? ल कुसर, सिङ फास्ट।
सर सर होइन सर, तपाईँले भन्नुभएको सर, तपाईँले गाउने भन्नुभयो होइन भर्खरै?
लाज लाग्यो मलाई।
सर, एक लाइन म पनि भनिदिन्छु भन्नुभएको थियो।
सुन है। कर लो कर लो मेरा एतबार यारो, कर लो कर लो मेरा एतबार यारो, सोने चांदी से महंगा है प्यार यारो, सोने चांदी से महंगा है प्यार यारो, इसका जैसा यहाँ बोल कोई नहीं, इसका होता यहाँ मोल कोई नहीं, इसमें खुशियाँ छुपी बेसुमार यारो, इसमें खुशियाँ छुपी बेसुमार यारो, सोने चांदी से महंगा है प्यार यारो, सोने चांदी से महंगा है प्यार यारो। This much.
Sir, very nice.
Sir,
No, no, it was
OP, OP, epic.
Thank you, thank you so much. But my voice is not sweet as your voice.
गाउनु भयो दामी। अडिसन इन Nepal, Nepali voice.
दामी ल, thank you. हुन्छ किर्जेस, यस ठिक छ, पढ्नुपर्छ टाइम टाइम, कहिले काहीँ म यसरी इन्टरटेन गराउँला, नो प्रब्लम। तर सबैले म्याथको चाहिँ होमवर्क क्लासमा गर्नुपर्छ है सबैले डेली।
सर, मैले गरेर हालिरहेको हुन्छु सर।
हालिरहेको हुन्छु यस। जसलाई आउँदैन फेरि क्लासमा मसँग कुरा पनि गर्नु पर्यो, डराउनु र लजाउनु पर्दैन नआएको कुरा सोध्न। ओके, अन्डरस्टुड?
Okay sir.
अब आर्याको टर्न आएको हो नि त, आर्याको। हेलो आर्या, आर्या।
Yes sir.
ल आर्याले गाइदिनु पर्यो अथवा चुटकिला सुनाइदिनु पर्यो अथवा एउटा स्टोरी सुनाइदिनु पर्यो अथवा डान्स गरिदिनु पर्यो अथवा एक्टिङ गरिदिनु पर्यो। ओके।
मेरो टर्न।
ल Arya, start.
Sir, I don't know.
I don't know, नआउनेलाई पो मैले भनेको त। ल गुड आर्या। ल आर्या, सुरु गर्नु पर्यो ल।
अब कसको पालो आयो त? त्यसो भए कृतिसाको आयो। ल कृतिसा, स्टार्ट।
सर, इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला फेरि ठुला ठुला आशा बोकेर जगत नै उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ, जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु।
Good good, wow, so sweet voice, कति राम्रो साउन्ड थियो।
Sweet voice.
या, स्वर धेरै राम्रो थियो। गुड। अब स्क्रिनलाई म स्टप गरौँ त, यो सबैले लेखिसक्नु भएको छ भने त्यसपछि सबैले ल अहिलेलाई म स्टप गर्छु सेयर। ओके गुड, त्यसपछि सबैलाई हेर्न पाएँ नि त मैले पनि आज।
ल अब को गीत गाउँछन् त? युनिसले गीत युनिसले कस्तो राम्रो गाउँछ।
ओके, अब कसको पालो त?
सर युनिसको।
युनिसको ला, Yunis, hello Yunis, mister Yunis, hello Yunis, Yunis, where are you?
Sir sir नभए आशुतोषलाई गीत गाउन न त।
पक्क पक्क एकछिन युनिसको बुझौँ न। हेलो युनिस, युनिस,
युनिस छैन रहन्छ क्लासमा।
छैन ल।
अहिलेसम्म थियो।
ओके,
तर लिभ हान्यो।
लिभ हान्यो ल। कृतिसा पछि क्रिसाको पालि आयो पख, क्रिसा पछि आशुतोष। ल हेलो क्रिसा, क्रिसा।
सर म
त्यसपछि तिमी। ल ओके, हेलो क्रिसा, क्रिसा।
Yes sir.
ल गीत गाउने कि के गर्ने? ल सुरु गर्नुहोस्।
सर।
Don't worry, अब एकछिनमा आर्या पनि आउँदैछ। आर्या सोचिसकेका छ कुन गीत गाउने भनेर। आश्रय त सोचिरहेछ सरले मलाई दोहोरी गीत गाउन दिए नि हुन्थ्यो भनेर आश्रय मनमा नै सोचिरहेछ। ल ओके, सिङ क्रिसा। ए निश्चलले के गरेको? हेलो निश्चल, त्यस्तो नगर, नभए म्युट गरिदिन्छु म। क्रिसा, क्रिसा पनि गयो कि क्या हो क्लासबाट? ओ गड। हेलो क्रिसा।
Yes sir.
ल छिटो, ल म 3 सम्म काउन्ट गरिदिन्छु। ल रेडी।
अरूलाई भन्नु सर पहिला।
के? एकछिन सोच्नलाई टाइम चाहियो, 5 मिनट मात्र छ हामीसँग।
सर अरूलाई भन्छु न पहिला।
सर मै गाउँ।
ल कुसर्ग पछि क्रिसा आउँछ फेरि। ल कुसर्ग, let's start. आश्रय, निश्चल, क्रिसानी, पूर्ण, चन्दा, turn on your camera, camera on गर्नु पर्यो।
लेखाली छोया कडोको पुग्दै मर्छु पोक क्यारे भन सोल्टी भनो भन्न अडाकी ए भन सोल्टी बनो बन राखी तिम्रो माया तलिए छोया कोडोको सानो माया हे लगाउने हो को नपुग्दै मर्छु पो क्यारे उल्टी भनो भन्न राखी ए भन सोल्टी जी भनो भन्न राखी।
Okay, nice nice song. कुसर्ग त हाम्रो क्लासको पोपुलर सिङ्गर नै हो। ओके क्रिसा, ल अब गाइदिनुहोस् छिटो, क्लास सकिन्छ अब। हुन्छ, आजको भिडियो नि अपलोड गरिदिन्छु म, आफूले गाएको गीत पछि सुन्दै गर्दा हुन्छ मेरो युट्युबमा। Krisa, sing a song.
Sir, already.
ल फेरि आयो क्लासमा, ल मैले जोइन गरेँ। ल त्यसो भए आज क्रिजेस, अब क्रिजेस, ल खतरा मान्छे क्रिजेस पो हो त। हेलो क्रिजेस।
Yes sir.
Sing a song fast.
Okay sir.
छिटो छिटो।
हुन्छ सर।
ल
किन बचेर
अन गर, क्यामेरा अन गरेर गाऊ, क्यामेरा अन गरेर।
सोधेनौ के आफैलाई यो एकचोटि देख्दैनौ र
अन गरेर गाउँदा सबैले हेर्थ्यो के कसले गायो। के भयो देख्दैन र माया पछि, ल माया पछि अगाडि बढ्नु पर्यो।
सर।
यस
सर, मेरो माइक्रोफोन अफ भएछ यार, कसरी sir?
Start again, start again. Camera on गर्ने बेला हो त, कहाँ हामीले सुन्नै पाएनौँ।
किन बचेर छौ तिमी सोधेनौ के आफैलाई यो एकचोटि देख्दैनौ र माया यो मेरो लुकाइलो तै नभाउन मुका छ न त्यो बतास उडाइ लग्यो त्यो संसार समाइरहन्छु त्यो हात बाँकी रहन्थे यो सास शीतलुता यहाँ पनि आए त्यो माया शून्य शून्य छ।
Okay okay okay, nice, stop stop, listen listen. अब चाहिँ हामीसँग 2 मिनट जति छ, सबैजनाले कुनै एउटै गीत गाइदिनु पर्यो। ल कुन गीत गाउने छिटो, ल सबैजनाले एकैपल्ट।
यस। 9 9 महिना छ, सबैलाई आउँछ।
ल ल सुरु गर, ल कुसर्ग सुरु गर, अरूले फलो गर्छ कुसर्गलाई। Do it fast, 2 minutes है, सबैजनाले एउटै गीत।
मलाई कसरी थाहा हुन्छ यिनीहरूलाई कुन गीत आउँछ भन्ने?
तिमी सुरु गर न, उनीहरूले फलो गर्छ क्या।
सर, आकाश सरले पहिला सिकाउनु भएको थियो।
ल छिटो छिटो छिटो। ओके, 9 9 महिना, ल स्टार्ट।
9 9 महिना कोखमा राखी तिमीले मलाई
सबैले ल। Everybody.
बोकी कति परिस्थिति
कति कठिन आए पनि
तिमीले हुन
दिनौ आमा, केही पनि
तिम्रो
माया र ममता सम्झिने
तिम्रो
आमा, यदि मबाट गल्ती भए तिम्रो माया
बाँचिरहे।
आमा, यदि मबाट गल्ती भए माया
Okay, nice. Stop, stop, stop. Okay, we have now less than a minute. हामीसँग अब 30-40 सेकेन्ड जति होला, त्यसपछि क्लास इन्ड हुन्छ होला। ओके, टुडे एभ्रीबडी है, do up to 7 number, 7 सम्म सोल्भ गर्नु होला, 7 सम्म है। And I will plan tomorrow. भोलि शनिबार छ नि, भोलि एउटा क्विज प्लान गर्छु म। ओके, म्याथ क्विज, अनि अर्को फ्राइडे या कुनै दिन म क्विज गराउँला। ओके, Okay, then bye bye. Bye bye.
Okay, sir.
This much for today. Bye bye.
Sir, have a good day.
Thank you. Same to you.
Bye bye sir. Bye sir.
Bye bye, sir.
Bye bye.